हेलो नमस्ते सबैजनालाई, welcome back to my YouTube channel है। हो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। आज पनि न्यू नाइट पठाउ इन्ड्राइभ भ्लग होइन। सो म चाहिँ रुमबाट निस्किसकेको छु भर्खरै है। सो अहिले टाइम चाहिँ ठ्याक्कै 7 बजेको छ है। रुममा ठ्याक्कै निस्किएको थिएँ होइन, एउटा राइड चाहिँ पाइसकेको छु है। म चाहिँ उहाँलाई लिन जाँदैछु। सो उहाँ चाहिँ यता गोलढुङ्गानिर हुनुहुन्छ अरे। अनि चाहिँ जानुपर्ने भनेको तपाईँको बस पार्कनिर हो। सो है आज चाहिँ निस्किने बित्तिकै राइड पाएको छु है, के कसो हुन्छ होइन। सो राइड पाइन्छ कि पाउँदैन आज चाहिँ, हिजो चाहिँ जस हल्का ऊ पाइएको थियो है राइडहरू चाहिँ। सो आज कतिको पाइन्छ होइन, हेर्दै जाऊँ। सो के कति कमाइ पनि हुन्छ होइन, त्यो पनि भन्छु मैले होइन। सो भिडियो चाहिँ हेर्दै गर्नु होला सबैजनाले होइन अन्तिमसम्म। त्यही हो साथीहरू है। सो होइन मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ है। यो ठ्याक्क बस पार्क मित्रनगरनिर छु होइन। म चाहिँ अगाडिपट्टि गएर बस्छु है, यहाँबाट चाहिँ राइड पाउँदैन किनकि मान्छे टनाटन छ कि यहाँ चाहिँ राइडरहरू होइन। राइडरहरू टनाटन भएको कारणले चाहिँ राइडै पाएन। त्यही हो, अलि भित्रपट्टि गएपछि राइड पाउन सक्ने सम्भावना बढी छ है। सो मेरो सेकेन्ड राइड पनि लागिसकेको छ होइन पठाउदेखि। यो चाहिँ एयरपोर्ट जाने हो कि एयरपोर्ट पछाडि, त्यो चाहिँ ठ्याक्कै थाहा भएन है। के अरे डोमेस्टिक एयरपोर्ट लेखेको छ होइन, त्यसको पछाडि जस्तो लागेको छ मलाई चाहिँ। सो लोकेसन हल्का अगाडिपट्टि छ है, लिन जाऊँ पहिला उहाँलाई चाहिँ है। यस पठाउमा बद्यो आज है धेरै दिनपछि। सो होइन मेरो सेकेन्ड राइड पनि कम्प्लिट भइसकेको छ है। यो राइड चाहिँ यो एयरपोर्टसम्मको मात्रै थियो होइन, उहाँलाई छोडिसकेको छु मैले है। यहाँ बस्नै दिँदैन कि, कता गएर बसौँ बसौँ भइराखेको छ है। सो इन्ड्राइभ फेरि के भयो भयो कि अड्के अड्के गरिरहेको छ होइन, त्यही भएर अति नै झ्याउ भएको छ। सो मान्छे त आमा विदेश जाने त दिनदिनै यति नै हुन्छ यार। कति मान्छे गएको होला है आमा विदेश चाहिँ है, तत्तेरिका यस्तो धेरै मान्छे छ होइन। ओहो हो, विदेश जाने मान्छे है। प्याक छ एकदम होइन एयरपोर्ट चाहिँ। त्यही हो गाइजहरू, देख्न सक्नुहुन्छ होइन एयरपोर्टको हालत। सो मैले चाहिँ होइन पठाउमा एउटा राइड पाइसकेको छु ठमेल जाने है। म धेरै बेर बसेँ होला ल एयरपोर्टमा, मान्छे नपाएर तनाव भयो थियो कि, त्यही हो बल्ल बल्ल पठाउमा बज्यो है एउटा। सो म चाहिँ त्यहीँ लिन जाँदैछु है, जान चाहिँ कहाँ यतापट्टि छु भन्दै थियो मान्छेले होइन, भित्र छिर्न दिन्छ कि दिँदैन है कुरोकानी। यो राइड पनि कम्प्लिट भयो होइन, ठ्याक्कै ठमेल आएँ म चाहिँ। 150 रुपियाँ होइन, 144 उठेछ है। यो पठाउमा चाहिँ है, पठाउमा अलिक कमै उठे जस्तो लाग्यो है, हिसाब गर्नु पऱ्यो अहिले। तपाईँको होइन 144 भनेपछि कमिसन काटेर कति बच्ने रहेछ है, एकचोटि हेरौँ है। सो कमिसन काटेर चाहिँ हल्का कमै बच्ला जस्तो छ कि, त्यो हुँदाखेरि होइन इनड्राइभमा फाइदा हुन्छ कि पठाउमा फाइदा हुन्छ होइन, लाइभ प्रुफ चेक गरौँ न भर्खरै भर्खर है। इनड्राइभमा फाइदा होला जस्तो लाग्छ मलाई चाहिँ है। यो कलेक्ट गरिदिउँ है, अनि यसलाई अफ गरिदिउँ है त। अहिले कति कमिसन खाइदिएछ होइन हाम्रो चाहिँ हेर्न पाइन्छ नि यहाँबाट। भनेपछि होइन यही राइड हो मैले हानेको। आमामामामा, यहाँदेखि होइन ठमेल गएको चाहिँ 144 उठेको थियो होइन। अनि तपाईँको पठाउलाई कति दिनुपर्छ त यार, 28 रुपियाँ चाहिँ पठाउ होइन, 28 होइन टोटल कमिसन चाहिँ 30 रुपियाँ 22 पैसा होइन। हामीलाई बच्ने भनेको चाहिँ 113 रुपियाँ रहेछ है। अनि मैले इनड्राइभमा चेक गर्छु है कुनमा फाइदा हुन्छ, यसो थाहा भइहाल्छ है। अड्क्यो कि फोन चाहिँ सेट। मैले चाहिँ यहाँदेखि होइन, यहाँदेखि चाहिँ एयरपोर्टको लोकेसन हाल्छु है, कति उठ्ने रहेछ इनड्राइभदेखि चाहिँ, कुन गर्दा फाइदा हुन्छ भनेर थाहा चाहिँ हुनु पऱ्यो नि होइन सबैजनालाई।
फोन पनि कहिले ह्याङ हुन्छ कहिले राम्रै चल्छ यार, के हो के हो थाहै नहुने। सो होइन, म चाहिँ अहिले ठमेलमा छु है, यहाँदेखि चाहिँ एयरपोर्टको हाल्छु है मैले। एयरपोर्ट एयरपोर्ट है त ल। आमामा यस्तो तपाईँको होइन इनड्राइभमा धेरै फाइदा रहेछ कि, देख्न सक्नुहुन्छ होइन। 120 रुपियाँ कता गयो, 120 रुपियाँ उठेछ होइन। यो लो रेट हो, यो चाहिँ लास्ट रेट यो होइन, योभन्दा बढाउनु पनि मिल्छ क्या हामीले, 20 रुपियाँ अझै थप्न मिल्छ होइन। तपाईँको 20 रुपियाँ थप्यो भने 140 रुपियाँ जति हुने रहेछ है। त्यही हो। पठाउमा चाहिँ 113 फाइदा, 113 रुपियाँ उठ्ने रहेछ होइन, पाउने रहेछ हामीले चाहिँ पठाउको कमिसन काटेर। सो यसमा चाहिँ 120 रुपियाँ उठ्ने रहेछ कि त्यत्तिकै पनि होइन, योभन्दा बढाउन पनि मिल्छ हामीले होइन, हान्ने हो भने चाहिँ। सो यत्तिकै पनि फाइदा भइरहेछ नि त, 120 रुपियाँ भनेपछि तपाईँको 7 रुपियाँ फाइदा रहेछ है। त्यही हो, पठाउदेखि घाटै धेरै घाटै छ कि अझै। ल 120-30 रुपियाँ मजासँग उठ्छ होइन इनड्राइभमा चाहिँ। पठाउमा त अब त्यही हो ताल, तपाईँले पक्कै थाहा पाउनुभयो होला होइन कुनदेखि फाइदा हुन्छ भनेर। सो त्यही हो, पठाउबाट त फाइदा छैन है, कमिसन धेरै दिन परेर, नत्र भने फाइदा त हुन्थेन होइन। त्यही हो, अब यहाँदेखि राइड हेर्छु होइन, राइड पाउँछ कि पाउँदैन है। टक्क लगाएर राइड आएपछि चाहिँ म ब्याक हुन्छु है एकैचोटि। सो योसँग चाहिँ मेरो 3टा राइड कम्प्लिट भयो होइन। सो आज कतिवटा राइड हानिँदैछ, टाइम भन्नुपर्दा 8:44 भयो होइन। ठिक छ ल। है मलाई अर्को राइड लागिसकेको छ है ठमेलदेखि। सो म चाहिँ उहाँलाई लिन जाँदैछु होइन, उहाँहरू हो कि होइन है। इनड्राइभ हजुर हजुर, यो माथि जाने होइन उतापट्टि स्वयम्भूतिर। सुमन होइन र म त्यहाँ हेर्नु त। यो राइड पनि कम्प्लिट भइसकेको छ है। सो म चाहिँ यो स्वयम्भूभन्दा तलतिर होइन, यो चमती कि के भन्छ है यो ठाउँलाई चाहिँ। सो यहाँदेखि फर्किँदैछु होइन, यहाँनिर बसेर चाहिँ एकछिन अनलाइन बस्छु। सो मान्छे पाउनु पर्ने हो। यो हस्पिटल छ तल चाहिँ होइन, छाउनी हस्पिटल। त्यहाँदेखि मान्छे पाउने सम्भावना धेरै हुन्छ होइन। यसो हेरौँ। सो पठाउ इनड्राइभ दुइटै खोलेर राख्छु है, कुनदेखि बज्छ, बज्यो भने ठिकै छ, नत्र भने फेरि फर्केर उहीँ जान्छु ठमेलतिर होइन। त्यही हो गाइजहरू। सो योसँग चाहिँ 4वटा कि 5वटा राइड कम्प्लिट भएको छ है। टाइम पनि ठ्याक्कै 9:10 भएको रहेछ है। ठिकै छ, गर्नु पऱ्यो 10-11 बजीसम्म चाहिँ होइन। सो गाइजहरू मैले चाहिँ त्यहाँदेखि राइड चाहिँ पाएन होइन। म चाहिँ यतापट्टि स्वयम्भूतिर आइसकेको छु है। अब सिधै अलि उतापट्टि गएर बस्छु एकैछिन, त्यहाँबाट राइड पायो भने ठिक छ होइन, नत्र भने फेरि ठमेलतिरै जानुपर्ने हुन्छ, किनकि यताबाट त्यति राइड पाउँदैन क्या यति बेला चाहिँ। स्वयम्भूमा मान्छे सब सकिसकेको छ नि त होइन, घुम्न आउनेहरू त्यति यति बेला हुँदैन। त्यो हुँदाखेरि जाऊँ होइन अगाडिपट्टि टक्क लाएर। फाइनली एउटा राइड चाहिँ पाएँ मैले होइन, उहाँ तल, यो तल तपाईँको खोलानिरबाट है। सो यो चाहिँ ठमेल जाने राइड हो होइन। जे 64 रुपियाँ उठेछ है, धेरै पनि होइन। अब ठिकै छ, लिन जाँदैछु है उहाँलाई पहिला। सो होइन यो राइड पनि कम्प्लिट भयो है, ठमेलमा आइसकेको छु है। हत्तेरी राइड पाउँछ कि पाउँदैन यहाँदेखि चाहिँ। नयाँ बानेश्वर जाने रहेछ होइन। यो चाहिँ कम्प्लिट गरिदिउँ है। यसमा 6 रुपियाँ टिप्स पाएको अवस्था है, क्यास दिनुभयो कि जस इसेवा भन्दै हुनुहुन्थ्यो होइन। सो होइन कहाँको राइड आउँछ हेर्दै जाऊँ है। मैले फेरि अर्को राइड पाइसकेको छु है, एकैछिन बसेँ। सो यो राइड चाहिँ धेरै टाढाको छैन होइन, ए ठमेलदेखि चाहिँ तपाईँको तलपट्टि यो गोल्कुपाखा कि ढल्कुपाखा कि भन्छ होइन, सो त्यतातिरको राइड हो। अनि चाहिँ म चाहिँ लोकेसनमा लिन जाँदैछु होइन। त्यही हो। अब चाहिँ 10 बज्न लागेको छ है, अब धेरै बेर गरिँदैन होला होइन, जति गर्ने गरिसक्यो। सो योसँग चाहिँ 4-5वटा कतिवटा राइड हुन्छ। यो तल होइन जाने, त्यो पिपल बोर्डमा तल। ल हुन्छ हुन्छ। ए यहीँनिर हो, अस्ति कहिले पनि ल्याए जस्तो लागेको थियो मैले। यहीँ झोलिएर आएको मैले। 73 रुपियाँ। ल हस् हस् ल। यो राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। उहाँलाई ठ्याक्क छोडिसकेको छु मैले। सो फिनिस गरिदिउँ होइन। अब चाहिँ रुमतिर जान पर्ला जस्तो छ है। 10 पनि बज्न लागेछ। ठ्याक्क रुमतिरको राइड चाहिँ आउँछ कि ठमेल गएपछि चाहिँ है। त्यही हो गाइजहरू, एउटा सब्सक्राइब पनि बढेको छ होइन, उहाँले सब्सक्राइब गरिदिनु भएको छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद छ है। भिडियो पनि हेरिदिनु होला यसो है। त्यही त हो, अब चाहिँ रन्केर जाऊँ होइन। के भएको भएको आजभोलि पठाउ गर्नै झ्याउ लाग्ने भएको छ कि। चाहिँ लास्ट राइड पाइसकेको छु है। यो चाहिँ दरबारमार्गदेखि होइन, तपाईँको चाहिँ नेपालटारभन्दा थोरै माथिपट्टि जाने रहेछ होइन। अब यही भए पनि लिएर जान्छु भनेर चाहिँ मैले एक्सेप्ट गरिदिएको है। अब चाहिँ उहाँलाई लिन जाँदैछु है। फाइनली गाइजहरू मेरो लास्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। म चाहिँ यो के भन्छु ठाउँलाई चाहिँ डाँडा गाउँ कि के भन्छ त्यस्तै यहाँनिर छु होइन। म चाहिँ अब रुमतिर जान लाग्यो। सो आज कमाइ भन्नुपर्दा तपाईँहरूको कति भयो त? सो आज कमाइ भनेको तपाईँको 700 भएको रहेछ ठ्याक्कै होइन। अनि अहिले टाइम भन्नुपर्दा तपाईँको 10 बजेर 25 मिनट गएको छ होइन। मैले काम चाहिँ कति गरेँ भन्दाखेरि 3 घन्टा 25 मिनट काम गरेँ होइन। 3 घन्टा 25 मिनटमा चाहिँ तपाईँको त्यही 700 जति कमाइ भएछ है। ठिकै छ, कहिलेकाहीँ धेरै कहिलेकाहीँ थोरै होइन, त्यस्तै भइरहेको छ पठाउमा चाहिँ होइन। त्यही हो, रातिमा अब धेरै गर्न पनि झ्याउ लाग्छ कि के गर्ने यार, अब भोलितिर गर्नु पर्ला होइन। त्यही हो साथीहरू, आजको लागि भिडियो यति नै होइन। तपाईँहरूलाई के कस्तो लाग्यो, मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला होइन।